विषयवस्तु जब उठान गरिन्छ त्यो त्यत्तिकै क्षमता पनि त्यत्तिकै हुनुपर्ने रहेछ। त्यति मात्रै होइन, निष्पक्षता र संवेदनशीलता पनि त्यत्तिकै हुनुपर्ने रहेछ। निष्पक्ष भएन, एक पक्षीय भयो भने त्यो पनि सुन्दैन नि मान्छेले, होइन? त्यो पनि ख्याल गर्नुपर्ने। त्यति मात्रै होइन, जिज्ञासा र सृजनात्मक क्षमता पनि त्यत्तिकै त्यो प्रश्नकर्तामा हुनुपर्ने रहेछ। त्यो कुरो उहाँमा मैले पाएँ, त्यो क्षमता योग्यता उहाँमा मैले पाएँ। यो मैले यति भने उहाँको बारेमा। दोस्रो, जोसँग चाहिँ मतलब हामीले समारोह के भने ऊ गऱ्यौँ होइन, लियौँ अन्तर्वार्ता लियौँ, उहाँले लिनुभयो। त्यो अन्तर्वार्ता लिनेको बारेमा चाहिँ विद्वानहरू के भन्नुहुँदो रहेछ त भन्ने यसो खोज्दै जाँदाखेरि संस्कृतका विद्वान मम्मटले के भन्नुभएछ भने गुणदोष विवेकी समालोचक भनेर भन्नुभएछ। गुणदोष विवेकी समालोचक अरे। यसको अर्थ समालोचकमा सूक्ष्म दृष्टि, निष्पक्ष मूल्याङ्कन गर्ने क्षमता, साहित्यिक ज्ञान हुनुपर्ने एउटा कुराको सङ्केत चाहिँ मतलब मम्मटले गरेका छन्। मम्मटले भने पूर्वीय संस्कृत साहित्यका काव्यशास्त्रीले भने, पश्चिमी विद्वान मैथ्यू आर्नोल्ड भन्ने विद्वानले चाहिँ के भने भनेर भन्दाखेरि समालोचकले संसारमा सोचिएका भनिएका उत्कृष्ट विचारलाई निष्पक्ष रूपमा प्रस्तुत गर्न सक्नुपर्छ भनेर भनेको छ। यहाँ जति पनि उहाँहरूले अन्तर्वार्तामा प्रश्नहरू सोध्नुभएको छ उहाँले त्यो अनुसारको उत्तरहरू समालोचकहरूले निष्पक्ष रूपमा दिने कोसिस गर्नुभएको छ।
बाहिर भरिहाल्छ।
त्यो गुण क्षमता चाहिँ मतलब पाइयो। त्यसका साथसाथै त्यो के हो त भनेर भन्दाखेरि सत्य पहिचान गर्ने क्षमता पनि पाइयो। त्यो उसमा के भने उत्तरमा निष्पक्ष विश्लेषण गर्ने क्षमता पनि पाइयो, उत्कृष्ट मूल्याङ्कन गर्ने क्षमता पनि वास्तवमा समालोचकहरूमा पाइएको छ। यहाँ कुनै कमी छैन। त्यसपछि टीएस इलियट संसारका विश्व प्रसिद्ध एउटा चिन्तक पनि र कवि पनि, उहाँले चाहिँ के भन्नुभएको छ त भनेर भन्दाखेरि समालोचकको मुख्य काम साहित्यिक कृतिको व्याख्या गर्नु र पाठकको रुचिलाई परिष्कृत गर्नु हो भनेर भन्नुभएको छ उहाँले। अर्थात् गहिरो अध्ययन, व्याख्यात्मक क्षमता, सौन्दर्य बोध गर्ने क्षमताको सङ्केत टीएस इलियटले गर्नुभएको छ भने अब आइए रिचर्ड्स, अर्को 20औं शताब्दीका प्रखर चिन्तक समालोचक, उहाँले चाहिँ के भन्नुभयो भनेर भन्दाखेरि समालोचना भनेको कृतिले पाठकमा उत्पन्न गर्ने प्रभावको सूक्ष्म अध्ययन हो भनेर भन्नुभएको छ। प्रभावको अर्थात् यसको अर्थ के हो त भन्दा समालोचकमा मनोवैज्ञानिक बुझाइ, त्यसपछि विश्लेषण शक्ति र प्रभाव मूल्याङ्कन गर्ने क्षमता हुनुपर्छ भन्ने कुरामा आइए रिचर्ड्सले जोड दिएको हामी त्यहाँ यस दृष्टिले हेर्ने हो भने, यस दृष्टिले यो कृतिको मूल्याङ्कन गर्ने हो भने के पाइन्छ त भनेर भन्दाखेरि यसमा यो जुन भर्खरै अहिले प्रकाशित भएको यही वैशाखमा, गत वैशाखमा प्रकाशित भएको कृति वास्तवमा यहाँनिर उहाँले चाहिँ मतलब यसमा जुन मैले अघि पनि भने मेरा समकालीन साथीहरू, सँगै हिँडेका साथीहरू, मैले सँगै खाएका खेलेका बुझेका अनि मेरा अग्रजहरू पनि अत्यन्त मैले नजिकबाट चिनेको मेरो सरहरू हुनुहुन्छ होइन, अग्रजहरू हुनुहुन्छ, उहाँहरूका यो सम्पूर्ण रचनालाई मैले सरसर्ती अध्ययन गरेँ। अध्ययन गर्ने क्रममा समालोचक जुन प्रश्नहरू यहाँनिर मतलब प्रश्नहरू सोध्नु भएको छ, हरेक प्रश्नको उत्तरमा मौलिकता छ। हरेक व्यक्तिहरूले जुन दिनुभएको छ, हरेक व्यक्तिहरूले समालोचकहरूले त्यो मौलिकता पाइन्छ, तथ्यमा आधारित छन्, सतर्क हुनुभएको छ क्या धेरै, यो धेरै सतर्क हुनुभएको छ। यो के हो त भन्दाखेरि एउटालाई मात्रै होइन, यो त सबैतिर जाने भयो, पाठक त यसको त धेरै हुने हुनुभयो, त्यसले गर्दाखेरि धेरै सतर्कता पनि अप्नाएको मैले पाएँ। तर्कसङ्गत पनि छन् हरेकका ती उयोहरू आफ्ना भनाइहरू। भनेपछि धेरै समालोचकज्यूहरूमा यो के देखिन्छ त भनेर भन्दाखेरि प्रगतिशील फाँटमा अध्ययन गर्ने, अनुसन्धान गर्ने, सृजना गर्ने त्यस्ता व्यक्तित्वहरूको बाहुल्यता मैले पाएँ। र उहाँहरूले मतलब के हो त भनेर भन्दाखेरि उहाँहरूलाई सोद्धाखेरि, प्रश्न सोद्धाखेरि पनि प्रगतिशीलता अनि प्रगतिवाद के हो भन्ने कुराको गहन दार्शनिक पक्ष चाहिँ ज्यादै गहिरो रूपमा चाहिँ यहाँनिर आएका छन्, धेरै कुराहरू आएका छन्, धेरै व्यक्तित्वहरूले चाहिँ उहाँहरूले दिनुभएको छ। कसैले कसैका उत्तर लामा एकदम निबन्धात्मक प्रकृतिका एकदमै त्यो बढी नै छन्, कसै कसैका उत्तरहरू, कसैका उत्तरहरू संक्षिप्त, सारगर्भित तर पनि पूर्ण छन्, थोरै छन् तर पूर्ण छन्। त्यस किसिमका उत्तरहरू मैले पाएको छु यहाँनिर। त्यो उत्तर दियाइमा कतिपय चाहिँ मतलब अलिकति असङ्गत जस्तो पनि देखिन्छ, तर पनि त्यस्तो नराम्रो छैन। र समालोचकका साहित्यिक गतिविधिको बारेमा प्रश्न सोध्नु भएको छ उहाँले, लेखिने साहित्यको प्रकृति कस्तो हुने त्यसको बारेमा सोध्नु भएको छ, साहित्यलाई जनस्तर पुर्याउनको निमित्त खेल्नुपर्ने भूमिका के हो त अहिलेका साहित्यकारहरूले, त्यसको बारेमा सोध्नु भएको छ। समालोचक समालोचकका लेखन कस्तो छ त, तपाईँ लेखन कस्तो कस्तोमा सिर्जना गरिरहनु भएको छ भन्ने बारेमा उहाँले सोध्नुभएको छ। कलाको बारेमा तपाईँको के छ, अभिनय तपाईँमा कति छ भन्ने कुरो, सङ्गीतमा तपाईँको रुचि के छ भन्ने कुरा पनि सोध्नु भएको छ। त्यो आफ्नो आफ्नो रुचि अनुसार उहाँहरूले उत्तर दिनुभएको छ। त्यति मात्रै होइन, त्यस्तै गरेर चाहिँ राजनीतिक सत्ता पक्षबाट गर्ने यो साहित्यलाई चाहिँ अवमूल्यन, कुनै मूल्य नै नठान्नु, त्यो किन भइराखेको छ होइन, यति मूल्यवान चिज हुँदाहुँदै पनि साहित्य किन चाहिँ यसलाई चाहिँ अवमूल्यन गरिरहेको छ भन्ने कुरा पनि अत्यन्त तार्किक रूपमा, अत्यन्त एकदमै वैचारिक दृष्टिले एकदम स्पष्ट रूपमा आएको छ यसमा। त्यसपछि चाहिँ मतलब राजनीतिमा चाहिँ अहिले किन चाहिँ मतलब एकदमै वितृष्णा बढिरहेको छ त वर्तमान समयको हेर्नु त, समसामयिक विषयवस्तुलाई पनि उहाँले कोट्याउनु भएको छ। मानिसमा लोप हुँदै गएको संवेदना, आज संवेदना हराएको छ। अघि यहाँनिर कविता सुनिसक्यौँ हामीले, हेर्नुहोस् त च्यवन बस्नेतजीले त्यत्रो डोजर लगाएर ती सुकुम्बासीलाई चाहिँ हावा कावा बनाएको छ। सामानहरू चारैतिर छरिएका छन्, रुवाबासी चलेको छ। हामीलाई त लु देऊ बाबा, केटाकेटीलाई रुवाउ तिमी, बुढाबुढीलाई रुवाउ तिमी, आँसु पिसे पियाउ तिमी, तिमी आनन्द, तिम्रा छोराछोरी तिमी आनन्दसँगले बस भनेर कति ठुलो व्यङ्ग्य अहिलेको उसमा उसप्रति दिनुभएको छ। भन्नु त संवेदना छ अहिलेको उहाँ त्यो संवेदना व्यक्त गर्नुभएको छ। अहिलेको जुन समसामयिक घटनाप्रति अत्यन्त सचेत भएर उहाँले अभिव्यक्त गर्नुभएको छ। त्यति मात्रै होइन, आक्रोश कति छ देशभित्र जुन छ त्यसको बारेमा पनि सोध्नुभएको छ। नारीवादका अहिले समसामयिक जुन विषयवस्तु अत्याधुनिक पछिका कुराहरू पनि उहाँले सोध्नुभएको छ। साहित्य र राजनीतिको सम्बन्धबारे सोध्नुभएको छ। आफ्नो कमजोरी के हो भन्ने बारेमा पनि सोध्नुभएको छ। अश्लील साहित्य के हो भन्ने बारेमा पनि सोध्नुभएको छ। लेखन र व्यवहारमा देखिने विरोधाभास किन, मान्छे एउटा लेख्छ एउटा भन्छ, व्यवहार अर्को गर्छ भन्ने बारे पनि उहाँले सोध्नुभएको भएको छ। त्यसका साथसाथै यथार्थ र स्वैर कल्पना र यथार्थबारे पनि सोध्नु भइरहेछ। त्यसपछि प्रेम सम्बन्ध कस्तो हो तपाईँको भनेर अलिकति त्यो उ गर्नुभएको छ। कसैले पनि त्यो अब भएको कुरा त यो गोप्य कुरा त कतिपय त भन्दा पनि भनिँदो पनि हुन्छ नि त होइन, त्यस्तो पनि छ। र तैपनि अलिकति घुमाएर पाराले के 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 भनेर चाहिँ धेरैले जवाब दिनुभइरहेछ। अनि रचना गर्दाखेरिको चाहिँ मतलब खास गरिकन शिल्प, अनुभूति, विषय र बौद्धिकता केलाई चाहिँ बढी महत्त्व दिने भन्ने कुरा पनि सोध्नु भइरहेछ। अध्यात्मवादको प्रयोग पनि बारेमा कसै कसैलाई सोध्नु भइरहेछ। पठन संस्कृति किन हराएको, ह्रास भएको भन्ने बारेमा पनि उहाँले सोध्नु भइरहेछ। विश्व साहित्यको दाँजोमा नेपाली साहित्यको अवस्था के छ भनेर सोध्नुभएछ। त्यसमा धेरै राम्रा राम्रा उत्तरहरू यसमा आएका छन्। भविष्यको तपाईँको योजना के छ भनेर भन्नुभएछ। र अर्को नवोदित साहित्यकारहरूलाई, स्रष्टाहरूलाई के तपाईँ सल्लाह दिनुहुन्छ भनेर यसरी धेरै के हो त भनेर भन्दाखेरि प्रश्नहरू यहाँ सोध्नु भइरहेछ। ती प्रश्नहरू लगभग 30-35वटा प्रश्नहरूसम्म व्यक्तित्व हेरेर, व्यक्तित्वको क्षमता हेरेर उहाँहरूसँग लिन सक्ने हुँदो रहेछ नि। मैले अघि भने नि, ए बाबा मलाई त्यो ग्रह उपग्रहको बारेमा केही थाहा नै छैन, मलाई सोध्यो भने मैले के दिन सक्छु होइन। जोसँग जे छ त्यो कुरो बुझ्नु भइरहेछ उहाँले। जीवेन्द्र सरसँग के छ, लोक साहित्यको बारेमा के छ, प्रगतिवादी साहित्यको बारेमा के छ, प्रगतिशीलताको बारेमा के छ थाहा छ नि त होइन। अरू रामप्रसाद सरलाई सोध्यो भने थाहा छ नि। त्यो क्षमता हेरेर पनि उहाँले केही प्रश्नहरू, अलिक बढी प्रश्नहरू त्यसरी सोध्नु भइरहेछ। यसरी चाहिँ मतलब त्यो विचार पुर्याएर सोध्नु भइरहेछ। र खास गरिकन यसमा सबै समालोचकबाट उत्साहका साथ मैले अघि पनि भने उत्तरहरू आएका छन्। उहाँहरूले लागेका कुराहरू स्पष्ट र एकदम गहिराइमा पुगेर दिनुभएको छ। र सूत्रात्मक रूपमा भन्नुपर्दाखेरि म यहाँहरूको समय धेरै लिन चाहन्न। के देखिन्छ त भन्दा नेपाली भाषा र साहित्य र समालोचना क्षेत्रमा अनवरत रूपमा लागिरहनु भएको जीवेन्द्र सरले 30औं दशक भनौँ न बिताइसक्नुभयो। राम सरले पनि लगभग अब 50को दशक पछिदेखि लिएर बढी सक्रिय रूपमा उहाँ लाग्नुभयो, भनेपछि उहाँले पनि यो 30औं दशक बिताइसक्नुभएको। त्यस्तै गरेर जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, अब छोटो समय दिने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको जुन अनवरत रूपमा चाहिँ लागिरहनुभएका 20 जना समालोचकहरूका अन्तर्वार्ताहरू यो कृतिमा सङ्कलित छन्। अत्यन्त महत्त्वपूर्ण कृतिको रूपमा यो रहेको छ। प्रत्येक समालोचकका वैचारिक दृष्टिकोण, साहित्य, समाज, दर्शन आदिको बोधबारे उहाँहरूले त्यो कति गहिराइमा उहाँहरू पुग्नु भएको छ। मानिलिउँ विनोद मञ्जनको बारेमा तपाईँले बुझ्नु पर्यो, उहाँले कति त्यो गहिराइमा पुग्नु भएको छ। यी प्रश्नहरूको बारेमा अघि मैले भने मोटामोटी भन्ने कुरा चाहिँ उहाँलाई बुझ्नको निमित्त यो कृति पढ्नुपर्ने हुन्छ। त्यो देखेँ मैले, स्पष्ट धारणा छन् उहाँहरूका। मैले अघि भने लुकाइ छिपाइ यो छैन, केही त्यही प्रेम सम्बन्धमा यताउतामा अलिक लुकाइ छिपाइ भने पनि अरूमा छैन। अनि त्यसपछि प्रगतिशीलता र प्रगतिवाद, यो मैले अध्ययन गर्ने क्रममा यो प्रगतिशीलता अलिकति ऊ छ सर, जीवेन्द्र सर, यो के देखेँ भनेर भन्दाखेरि यो प्रगतिशीलता भनेर हामी भन्छौँ, मार्क्सवादी दृष्टिकोण अगाल्ने भनेर भन्छौँ, तर अरूले पनि सबैले प्रगतिशीलता भनेको पाएँ के मैले।
लाइन लेखेको छ त प्रेममा।
त्यसले गर्दाखेरि यो अलिकति स्पष्ट छैन। यो हामी मार्क्सवादलाई मान्ने मान्छेहरूले चाहिँ प्रगतिशील साहित्य लेख्छौँ, त्यो चाहिँ प्रगतिशील साहित्य हो भनेर चाहिँ स्पष्ट रूपमा भनेको पाइँदैन जहाँसुकै जसुकैले, होइन, त्यो छैन। त्यसले गर्दाखेरि यो प्रगतिशीलता र प्रगतिवादको बारेमा पनि राम्रो एकदम धेरै राम्रा सामग्रीहरू यहाँनिर चाहिँ आएका छन्, विचारहरू आएका छन्, ती मान्यताहरू आएका छन्, प्रामाणिक मान्यताहरू नै आएका छन्। र यस कृतिमा समीक्षकका योगदान, नेपाली साहित्यिक संस्कृति, समाज, राजनीति, दर्शनसँग सम्बन्धित बहुआयामिक विषयहरू यसमा चाहिँ एकदमै राम्ररी समेटिएका छन्। समालोचकहरूका व्यक्तिगत अनुभव छन् यसमा। अध्ययन यात्रा कसरी उहाँहरूको अगाडि बढेको थियो भन्ने कुरा पनि सूक्ष्म रूपमा बुझ्न सकिनेछ। त्यसपछि साहित्यिक योगदानबारे पनि हामी जानकारी लिन सक्छौँ उहाँहरूका। र यसको भाषा सरल छ, जटिल छैन, प्राज्ञिक छ, प्राज्ञिक संवाद छन् यसमा। यहाँ संवाद पनि के छ त भन्दाखेरि कतिपय व्यक्तित्वहरूलाई चाहिँ सिधै संवाद गरेर लिएको बुझिन्छ, कतिलाई चाहिँ लिखित रूपमा चाहिँ लिएको बुझिन्छ। त्यसरी लिनुभएको होला सम्भवतः, यो कृति त्यसरी तयार गर्नुभएको होला, त्यसरी आएको छ यो। र साहित्यिक सिर्जना, वर्तमान अवस्थाको परिदृश्य अनि त्यहाँबाट त्यस्तै गरेर भविष्यबारे तुलना र विश्लेषण अत्यन्त राम्रा ती विचारहरू, होइन। भविष्य हामी कता जाँदैछौँ, वर्तमान अवस्था के छ, हाम्रो साहित्यको अवस्था के छ, हाम्रो संस्कृतिको अवस्था के छ, समाज कतातिर ढल्किरहेछ, राजनीति कतातिर छ भन्ने कुराको पनि सङ्केत हामी यसबाट पाउन सक्छौँ। त्यति मात्र होइन, यो कृति नेपाली साहित्यका विद्यार्थीको लागि, अध्येताको लागि, अनुसन्धानकर्ताको लागि अनि समालोचना र वैचारिक पक्षमा रुचि भएका पाठकहरूको लागि पठनीय मैले मानेको छु। पठनीय छ अत्यन्त र महत्त्वपूर्ण छ र सन्दर्भ सामग्रीको रूपमा एकदमै यो सङ्ग्रहणीय छ भन्ने मलाई लाग्छ। र म यसलाई चाहिँ मतलब यसरी चाहिँ मैले लिएको छु एक अत्यन्त यो महत्त्वपूर्ण कृतिको रूपमा। र यसमा चाहिँ मतलब अघि मैले भने यसलाई अझ आकर्षक बनाउनको निमित्त अग्रभागमा यो हुनुपर्ने मैले भने त्यो फेरि म दोहोऱ्याउन चाहन्न। प्रश्न सोद्धा अन्तर्वार्ता दिनेको रुचि, अध्ययन क्षेत्र र ज्ञानको सीमालाई ख्याल गर्नुपर्ने रहेछ, त्यो कुरा उहाँले ख्याल गर्नुभएको छ। र त्यसमा त्यो कतिपय ठाउँमा त्यो स्वेर कल्पना र यथार्थ, अनि अर्को कुरा चाहिँ लीला, भ्रान्ति र मिथ्याको बारेमा पनि उहाँले सोध्नुभएको छ धेरैलाई। त्यसको बारेमा चाहिँ एक दुईजना बाहेक धेरैको चाहिँ मतलब के छ त भन्दाखेरि प्रष्ट धारणा आउन सकेका छैन। के के को बारेमा त भन्दा लीला लेखनको बारेमा सम्भवतः त्यो सोध्नुभएको होला, भ्रान्तिको बारेमा, मिथ्याको बारेमा, त्यो कुराको चाहिँ मतलब त्यति धेरै स्पष्ट यसमा जवाफ मैले पाइनँ। त्यसका साथसाथै समालोचकको क्षमताको प्रश्न गर्दाखेरि समालोचकको क्षमतामा पनि विचार पुर्याउनु पर्ने जस्तो देखियो। तर उत्तरदातालाई चाहिँ कृतिको हेर्दाखेरि, यसो हेर्दाखेरि त्यो उत्तरदातालाई पनि है, यो चाहिँ उत्तरदाताले पनि कृतिको अथवा प्रश्नको उत्तर दिँदाखेरि चाहिँ त्यो एकदम पुरै भाष्य शैलीमा होइन, सन्तुलन हुनु पर्यो नि त। पहिलो प्रश्नको उत्तर, दोस्रो प्रश्नको, हुन त विषयवस्तु अनुसार त पुरै एउटा किताबै हुने प्रश्नहरू, उत्तर के अरे प्रश्नहरू छन्, तर पनि उत्तर दिँदाखेरि चाहिँ यसमा के ख्याल गर्नुपर्ने रहेछ भने त्यो एउटा सन्तुलन चाहिँ कायम गर्नुपर्ने रहेछ भन्ने चाहिँ मलाई चाहिँ अनुभव त्यस्तो भयो। त्यो कुरा पनि ख्याल गर्नुपर्ने रहेछ।